ढाँटे कुरो काटे नि मिल्दैन, यो रूपलाई साक्षाको मिल्दैन, नराख मनमा साँची, नराख मनमा साँची, खासा कुरो के पर्यो भन्देऊ न। ल।
सडकैमा रेलगाडी चल्दैन, जति फकाउँदा मेरो गल्दैन। सडकैमा रेलगाडी चल्दैन, जति फकाउँदा मेरो गल्दैन। कुरो छ मेरो खाटी, कुरो छ मेरो खाटी, हेर्दा सोझी भए नि म त छु है बाठी, हेर्दा सोझी भए नि म त छु है बाठी।
ओहो, राम्रो।
नमस्ते, मलाई चाहिँ आज गीत गाउन पाउँदा एकदमै खुसी लागेको छ, एकदमै राम्रो भएको छ होइन। जे होस् उहाँले मलाई भोइस अफ नेपालमा जाने बेलामा जतिखेर म भोइस अफ नेपालमा के अरे गएर त्यहाँ गीत गाउने बेलामा जे होस् टन्न भए पनि त्यो झरिसकेको आँसु चाहिँ एउटा राजु लामा दाइले चाहिँ रोक्नुभयो, एउटा गीत गाउने चान्स दिनुभयो, त्यो मञ्चमा त्यसरी बोलिदिनु भयो, त्यसको एकदमै ठुलो असर पर्यो। र पछि जे होस् आज त्यो सपना चाहिँ उहाँले मेरो पुरा गरिदिनु भयो। एकदमै एकदमै धेरै खुसी छु र उहाँलाई दाइलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु, किनकि म एक हिसाबले त्यतिखेर म एकदमै निराश भएको थिएँ र मैले अब गीत गाउँदिनँ होला भन्ने सोच पनि थियो मेरो, तर त्यो आशालाई फेरि पनि उहाँले फर्काइदिनु भयो र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एकदमै खुसी छु आज यो गीत रेकर्ड भएकोले एकदमै खुसी छु। दाइलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
केही छैन बहिनी। राजु। अब यस्तो अवसर भन्ने भन्दा पनि अब मैले एउटा जुन बाचा गरेको थिएँ, किनभने तपाईँले भन्नु जस्तो अब एउटा तराईबाट होइन, त्यसमाथि पनि तपाईँको एउटा अब भनौँ न त्यहाँ कल्चरै छैन गीत गाउने भनेपछि एटलिस्ट लाइक अब भनौँ न तपाईँहरूले स्टार्ट गर्नुभएको छ र त्यसलाई अलिकति पनि मैले अब अगाडि पुस गर्न सकेँ भने एउटा मेरो लागि त्योभन्दा ठुलो कुरो केही पनि हुँदैन। सो त्यसले गर्दाखेरि अब त्यो दिन अब भोइसमा पनि अब भनौँ न अब हामी खै भनौँ न के मिलेन के भएन, अब दुर्भाग्यवश हामी कोही पनि घुम्न सकेनौँ। तर पनि जब उहाँको कथा सुने त्यसपछि अब एउटा मनमा हुन्छ नि केही गर्न पाए हुन्थ्यो, एउटा एटलिस्ट सपोर्ट गर्न पाए हुन्थ्यो भन्ने फिल भयो। र अब हुन चाहिँ यो गीत अब पहिल्यै रेकर्ड हुन्थ्यो, 2 महिना जति म आफै पनि बिरामी भएँ, मेरो भोइस रेस्ट गर्नुपर्ने भएको हुनाले सायद तपाईँहरूलाई लाग्यो होला ला अब राजु सरले बोल्नुभयो अब यो हुँदैन होला जस्तो फिल भयो होला। तर अब म चाहिँ आफूले सक्ने कुरा मात्र बोल्छु होइन, नसक्ने कुरा कहिले पनि बोल्दिनँ। त्यसले गर्दाखेरि अब आज यो गीत राम्रो बनेको छ होइन, यसमा भनौँ न म आफूले सङ्गीत गर्न नपाए पनि हाम्रो मनोज थापा भाइले सङ्गीत गर्नुभएको छ, डिपी खनाल भाइले लेख्नु भएको छ। किनभने मेरो प्लान चाहिँ के थियो भने अब मैथिली गाउने हो भने त अब लेख्नु राम्रो लेख्नु पऱ्यो, अब त्यसको एउटा कल्चर सबै बुझ्नु पऱ्यो। त्यो गर्दाखेरि अनि मैले तपाईँहरूलाई फोन गरेर सोधेँ नेपाली गीत हुन्छ भन्दाखेरि चाहिँ अनि हुन्छ भन्नुभयो होइन। सबै पहिल्यै रेडी थियो, तर रेडी भए पनि यो रेकर्ड गर्न टाइम लाग्यो, किनभने एक त म आफै पनि बिरामी भएँ, त्यसपछि अनि अलिक निको भएपछि जाति भएपछि चाहिँ फेरि अब के भन्छ तपाईँको फेरि टुरहरूमा बिजी भएँ। सो फाइनली आज यो रेकर्ड भएको छ, गीत राम्रो बनेको छ। I hope हामीले भनौँ न बहिनीले एकदमै राम्रोसँग गाइदिनु भएको छ। अनि अब यसलाई अब एउटा राम्रो भिडियो बनाउने हाम्रो अब प्रयास रहनेछ र यसलाई अब भनौँ न शान्ति बहिनीको आवाज चाहिँ भनौँ धेरैभन्दा धेरै मान्छेको माझ पुगोस् भन्ने मेरो एउटा इच्छा हो। त्यसले गर्दाखेरि अब एउटा मैले एउटा सक्ने एउटा सहयोग मात्र हो होइन, त्यसलाई त्यो एकदमै ठुलो मैले गरेँ जस्तो नसोच्नुहोस् होइन। मैले भने लाइफमा चाहिँ के हुन्छ भने मान्छेले अब आफूले सानो सहयोग गरेर कसैलाई राम्रो हुन्छ भने किन नगर्ने त, त्यो मन खुल्ला हुनुपर्छ होइन, सच्चा मनले हृदयबाट गर्नुपर्छ, सबै चिज राम्रो हुन्छ। अनि बहिनीलाई अब सिक्दै हुनुहुँदो रहेछ, अझै राम्रो गर्नुहोस्। त्यसपछि हाम्रो यहाँ अब बहिनीको अब हस्बेन्ड भनौँ न ज्वाइँ साहब चाहिँ एकदमै सच अ नाइस गाई होइन, र तपाईँको होल फ्यामिली नै यति राम्रो कि यति ओपनली आफ्नो बुहारीलाई होइन यति धेरै सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। यो हरेक भनौँ न फ्यामिलीले यस्तै गरोस् होइन, आफ्नो छोरीलाई जस्तो गर्नुभएको छ। त्यसले गर्दाखेरि अफकोर्स बुहारी पनि छोरी हो होइन, कसैको छोरी हो होइन। त्यसले गर्दाखेरि जुन हिसाबले तपाईँले सपोर्ट गर्नुभएको छ, यो चिज एउटा पोजिटिभ मेसेज चाहिँ सबै हाम्रो अब जनमानसमा पुगोस्, त्यति नै हो। अनि One more time thank you तपाईँहरू सबैजनालाई, अब मलाई विश्वास गरिदिनु भयो होइन। अनि ढिला भए पनि रेकर्ड भयो। मलाई चाहिँ यस्तो फिल भएको थियो, ला बहिनीले अब के सोच्नुभयो कि त्यहाँ बोल्नुभयो भोलि गर्दैन कि भन्ने सोच होला कि भन्ने हुन्छ नि, त्यस्तो अब त्यो सोचिदिनु भएन। तपाईँले धैर्य गरेर कुरिदिनु भयो। तपाईँलाई मैले भनेको थिएँ म फर्केर आएपछि त्यो गरौँला भने, फाइनली आज गीत पनि रेकर्ड भयो। अब थुप्रै कामहरू बाँकी छ, यसमा बाजाहरू हाल्नु बाँकी छ, मिक्स गर्नु बाँकी छ, मास्टरिङ गर्नु बाँकी छ, त्यसमाथि अब छायाङ्कन गर्न बाँकी छ। सो हामी छिटै भनौँ न सकेसम्म छिटै यसलाई अगाडि ल्याउने प्रयास गर्छौँ। अनि त्यही हो, अनि बहिनीलाई एकदम साङ्गीतिक यात्राको धेरै शुभकामना, सधैँ खुसी बस्नु, यस्तै हो, हाँसिरहनु होइन, सानो मन कहिले नगर्नु, किनभने टाइम लाग्छ नि हरेक कुरा होइन अब अगाडि बढ्नुलाई। त्यसले गर्दा तपाईँ त खुसी हुनुहोस् कि तपाईँको यति राम्रो सासू भेटाउनु भएको छ, यति राम्रो अब हस्बेन्ड भेटाउनु भएको छ, तपाईँलाई यति धेरै सपोर्ट गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि तपाईँहरू दुवैजनालाई एकदमै धेरै अब खुसी बस्नुहोस् अनि एकदमै अब सुखमय दाम्पत्य जीवन होस् होइन, अनि तपाईँको साङ्गीतिक यात्रा पनि राम्रो होस् है हजुर। ल, thank you.